सिद्धार्थ राजमार्गको हेलुदेखि भिरकोट नगरपालिका 7 स्थित खिलुङ गाउँ जोड्ने 7 किलोमिटर सडक खण्ड समुद्री सतहदेखि करिब 1600 मिटरको उचाइमा अवस्थित यो पहाडी भूगोलमा अब यात्रा सहज बनेको छ। 2062 सालमा सडकको मार्ग ट्र्याक खुले पनि 2 दशकसम्म यहाँका बासिन्दाले बर्खामा हिलो र हिउँदमा धुलोको सास्ती खेप्दै आएका थिए। विशेष गरी जोखिमपूर्ण मानिएको वीरखण्ड क्षेत्रमा कालोपत्रे भएपछि स्थानीयमा खुसियाली छाएको छ। सङ्घीयता कार्यान्वयनसँगै स्थानीय, प्रदेश र सङ्घ गरी तिनै तहका सरकारको प्राथमिकतामा परेपछि यो सडकले नयाँ स्वरूप पाएको हो।
उसी लिएर नास्ता लिएर फेरि यो डाँडामा आएर, यो आखिरी डाँडामा आएर बेसरी भोज खिलायो, बाजा गाजा गरेर त्यहाँ हामीले उद्घाटन जस्तो नि गरियो। र अहिले त्यसको हालतले हेर्दै हाम्रो यहाँ त स्वर्ग भइरहेको छ।
करिब 13 करोड रुपियाँको लागतमा पुर्सेमाटा कालिका कन्स्ट्रक्सन र अर्जुन चौपरी आहा भूषाल कन्स्ट्रक्सनले यहाँको निर्माण कार्य गरिरहेका छन्। यो सडक सुधारसँगै केवल यातायातमा मात्र होइन, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रमा समेत ठूलो परिवर्तन आउने अपेक्षा गरिएको छ। यस सडकले बलमाटा, तिलहार र धार्मिक पर्यटकीय क्षेत्र खिलुङ कालिका मन्दिर जाने पर्यटकका लागि समेत ढोका खोलेको छ। गाउँमा उत्पादित अर्गानिक उपजले अब सहजै बजार पाउने निश्चित भएको छ।
झन्डै 13 करोड समथिङको चाहिँ काम चाहिँ अहिले भइरहेको छ। सधैँभरि चाहिँ दुःख 20-22 वर्षसम्म अप्ठ्यारो बाटोमा हिँडेका, यात्रा गर्दाखेरि निकै कष्टकर, हेलुदेखि खिलुङसम्म जानको निम्ति 1 घन्टासम्मको चाहिँ गाडीमा, फोर व्हिल गाडीमा चाहिँ यात्रा गर्नुपर्ने कष्टकर जीवन। अहिले सर आधी घन्टाको चाहिँ अन्तरालमा हेलुबाट खिलुङ पुग्न सकिने खालको छ।
भौगोलिक रूपमा दुर्गम भए पनि विकासको मेरुदण्ड मानिने सडक पूर्वाधार पुगेपछि अब खिलुङ गाउँ र आसपासका बासिन्दाले राज्यको मूल प्रवाहमा जोडिएको महसुस गरेका छन्। हिमाल नेउपाने, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।